कसैले पूर्वाग्रह पूर्ण ढङ्गले कुनै दलको नेतामाथि कुनै दलमाथि क्रियाकलाप गर्यो अथवा सरकार त्यस्तो पूर्वाग्रही भयो भने त हामी सबै फेरि प्रतिपक्षीहरू एक ठाउँ उभिहाल्छौँ। हामी त्यसलाई चाहिँ हेरेर त बस्दैनौँ, तर छानबिन प्रक्रियामा सबैले सहयोग गर्नुपर्छ। हामी सबैको सहमतिबाट संसदीय छानबिन समिति बनेको हो होइन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि माग थियो एउटा निष्पक्ष समिति बनोस्, संसदीय समिति बनोस् र उसले विवादमा आएका सहकारीहरूको समस्याको बारेमा अध्ययन गरोस्, सत्य तथ्य छानबिन गरोस् र सिफारिस गरोस् भन्ने हामी सबैको चाहना थियो र संसदीय समितिले स्पष्ट रूपमा केही कुराहरूको सिफारिस गरिसकेको छ र त्यसमा कानुन बमोजिम छानबिन र कारवाहीको लागि हामी सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्दछ र त्यो सहयोग गर्नु हामी सबै राजनीतिक दलहरूको कर्तव्य हो भन्ने हाम्रो धारणा छ। हामी अहिले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समयदेखि विदेशमा जहाँ जहाँ नेपालीहरूको बाक्लो उपस्थिति छ त्यहाँ त्यहाँ आफ्नो सङ्गठनको विस्तार गर्ने र त्यहाँ गएर नेपाली समुदायका मानिसहरूसँग भेटघाट गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आफ्ना कुराहरू पनि भन्ने र त्यहाँका समस्याहरू पनि बुझ्ने एउटा सिलसिला नै चलाइराखेका छौँ। यो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शुभेच्छुक संस्था प्रवासी नेपाली एकता समाज झन्डै 40वटा देशमा विस्तार पनि गरिसकेको छ र यो क्रममा हामी अस्ति बेलायत गएका थियौँ केही दिनको लागि र बेलायतको अल्डरसटमा आयोजित कार्यक्रममा सहभागी भयौँ। त्यहाँ स्थित नेपाली समुदायका र खास गरी ब्रिटिस गोर्खा समुदायका दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ र उहाँहरूका कुराहरू पनि सुन्यौँ र मूल रूपमा गोर्खा समस्या र नेपाली नागरिकताको निरन्तरताका सम्बन्धमा त्यहाँको चासो, चिन्ता र हामीले हाम्रो धारणा व्यक्त गर्ने कामहरू भयो। सँगसँगै हामी स्कटल्यान्डमा पनि गयौँ, त्यहाँ पनि भव्य रूपमा कार्यक्रम सम्पन्न भयो। त्यहाँ पनि यिनै विषयहरूमा छलफल भयो र हामीले प्रष्टसँगले भनेका छौँ, गोर्खा समस्या दुई देशले र खास गरी नेपालले यसलाई कूटनीतिक रूपमा नेतृत्व गर्नुपर्छ। यो गोर्खाको समस्या ब्रिटिस गोर्खाहरूले मात्रै लडेर पूर्ण हुँदैन, यसको अभिभावकत्व नेपाल सरकारले लिनुपर्छ र नेपाल सरकारले यसको नेतृत्व गर्नुपर्छ र गभर्मेन्ट टु गभर्मेन्ट लेभलमै यो कुरा टुङ्ग्याउनुपर्छ र कूटनीतिक रूपमा यसलाई टुङ्ग्याउनुपर्छ भनेर आफ्नो धारणा पनि व्यक्त गरेका छौँ र हामी नेपाल सरकारलाई आफ्नो धारणा पनि भन्नेछौँ, सरकारलाई सुझाव पनि दिनेछौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि नै एकपटकको नेपाली सधैँको नेपाली हो र नेपाललाई संसारभर छरिएर रहेका सबै नेपालीहरूको केन्द्रको रूपमा विकसित गर्नुपर्छ। 62-63को राजनीतिक परिवर्तन पछि जसरी नागरिकता ऐनमा 63 सालमा आकस्मिक र नसोचेको ढङ्गले चाहिँ संशोधन गरेर वंशजको नागरिकताको निरन्तरतालाई समाप्त गर्ने जुन काम भएको छ, वंशजको नागरिकता निरन्तर हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो धारणा त्यहाँ प्रस्तुत पनि गर्ने काम भयो र समग्रमा भ्रमण चाहिँ सफल भयो र अहिले पछिल्लो दिनमा विश्वभर छरिएर रहेका नेपालीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको अवधारणाप्रति सकारात्मक सोच बन्दै गएको, राज संस्था हिन्दू राष्ट्रको बारेमा जनमत बन्दै गएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, शिक्षा, स्वास्थ्य निशुल्क जस्ता विषयहरूमा आम विदेशमा रहेका, प्रवासमा रहेका नेपालीहरू सहमत बन्दै गएको परिस्थिति चाहिँ प्रत्यक्ष रूपमा हामीले अनुभूत गर्न पायौँ।
ओके, तपाईँहरू विदेश उता बेलायत भ्रमण गएपछि नेपालमा जुन सहकारी प्रकरण थियो यसमा छविलाल जोशीलाई पक्राउ गरे पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि प्रहरीले निगरानीमा राख्यो। त्यो पछाडि एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा एक किसिमको तहल्का नै भयो। त्यस पछाडि उहाँले दिएको अभिव्यक्ति जसरी हामी प्रतिकार गर्छौँ भन्नुभएको थियो, यसलाई कसरी हेर्नुभएको छ?
यो हामी सबैको सहमतिबाट संसदीय छानबिन समिति बनेको हो हैन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि माग थियो एउटा निष्पक्ष समिति बनोस्, संसदीय समिति बनोस् र उसले विवादमा आएका सहकारीहरूको समस्याको बारेमा अध्ययन गरोस्, सत्य तथ्य छानबिन गरोस् र सिफारिस गरोस् भन्ने हामी सबैको चाहना थियो र संसदीय समितिले स्पष्ट रूपमा केही कुराहरूको सिफारिस गरिसकेको छ र त्यसमा कानुन बमोजिम छानबिन र कारवाहीको लागि हामी सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्दछ र त्यो सहयोग गर्नु हामी सबै राजनीतिक दलहरूको कर्तव्य हो भन्ने हाम्रो धारणा छ।
अनि विशेष गरी दुईटा धारामा खेमामा यति बेला राजनीति बाँडिएको छ। एउटा चाहिँ पूर्वाग्रह साटेर यो भइरहेको छ भनिरहेको छ भने कतिपयले चाहिँ योभन्दा अगाडि पनि पूर्व गृहमन्त्री अन्य पार्टीका शीर्ष नेताहरूलाई पनि पक्राउ गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिकारमा नउत्रिकन अनुसन्धान गर्न दिनुपर्छ भन्ने दुईटा अब भइरहेको, यसलाई कसरी?
दुईटै कुरा होइन, एउटै कुरा हो, सबैको एउटै कुरा हुनुपर्छ। मैले भने त्यही त, यसमा कसैले पूर्वाग्रह पूर्ण ढङ्गले कुनै दलको नेतामाथि, कुनै दलमाथि क्रियाकलाप गर्यो अथवा सरकार त्यस्तो पूर्वाग्रही भयो भने त हामी सबै फेरि प्रतिपक्षहरू एक ठाउँ उभिहाल्छौँ। हामी त्यसलाई चाहिँ हेरेर त बस्दैनौँ, तर छानबिन प्रक्रियामा सबैले सहयोग गर्नुपर्छ।
यति बेला प्रधानमन्त्री पनि अमेरिका भ्रमणमा हुनुहुन्छ, उहाँको भ्रमणलाई कसरी हेरिराख्नु भएको छ?
त्यो सार्वजनिक रूपमा देखिरहेको छ, त्यसको बारेमा मैले धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि यो पछिल्लोचोटिको अथवा संयुक्त राष्ट्रसङ्घको त्यो महासभामा प्रधानमन्त्रीको जुन उपस्थिति अथवा चाहिँ जुन सहभागिता अहिले त्यहाँ अमेरिका जुन भ्रमण भइराखेको छ, त्यसले यो सरकार अथवा अहिलेको व्यवस्थाप्रति को चाहिँ आम धारणा कस्तो बन्दै गएको छ, जो हिजोको नेपालको राजनीतिमा निर्णयको हिसाबले महत्त्वपूर्ण स्थान राख्ने प्रवासले कुन ढङ्गले हेरिराखेको छ, जनमत कसरी परिवर्तित भइराखेको छ भन्ने कुरा हेर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
अन्तिममा अहिले प्रतिपक्षी दलका नेता प्रचण्डले जसरी सार्वजनिक मञ्चबाटै यस्तै स्थिति रह्यो भने चाहिँ र जनताको साथ पायो भने चाहिँ यो सरकार हामी चाँडै ढाल्छौँ जस्ता अभिव्यक्तिहरू दिँदै हिँडिराख्नु भएको छ, यसलाई कसरी हेर्नु?
उहाँको कुनै टिप्पणी गर्नुभन्दा पनि अब अहिले देश र देशवासी मात्र होइन, संसारभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरूमा एक प्रकारको धारणा बनिसकेको अवस्था छ। यही नेतृत्व र यही व्यवस्थाबाट अब देश अगाडि जान सक्दैन र यसको विकल्प अपरिहार्य छ भन्ने छ। तर अब त्यो विकल्प कस्तो हुने र विकल्प प्राप्त गर्ने माध्यम केलाई प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब त्यसलाई हामीले पनि अहिले गम्भीरतापूर्वक र होसियारीपूर्वक हेरिराखेको छौँ। अब देश यही स्थितिमा बस्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा पहिले भनेको हो, हामी अब पछाडि फर्कन पनि सक्दैनौँ र यहीँ बसिराख्न सक्ने स्थिति पनि छैन। अब देशलाई यहीँ राखिराख्न पनि सकिँदैन। त्यसकारण देशले कुनै ठुलो क्षति बेहोर्न नपरिकन नयाँ एउटा सम्झौता गरेर देशलाई अगाडि लानुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसको लागि म सबै राजनीतिक दलहरूलाई पनि सत्ता केन्द्रित नभइकन मुलुकलाई केन्द्रमा राखेर, मुलुकलाई शिरमा राखेर नयाँ सम्झौता गरेर राजादेखि माओवादीसम्म आँट्ने नयाँ व्यवस्था मिलाएर हाम्रो जीवनकालमै यो देश बनेको हेर्ने परिस्थिति निर्माण गर्नु हामी सबै राजनीतिक दलहरूको कर्तव्य हुन्छ र यसतर्फ म सबैको ध्यान आकृष्ट गर्न चाहन्छु।
धन्यवाद।